वडा नम्बर 24 क्षेत्रको पेटी विस्तारको हकमा त्यो जुन काम भएको थियो त्यसलाई सम्पन्न गराउने र त्यो सम्पन्न गरिसकेपछि त्यस क्षेत्रकोमा त्यो बाटो पेटी बढाएर बाटो साँघुरो गर्दाखेरि त्यसले पार्ने आर्थिक, सामाजिक, सांस्कृतिक र यो ट्रान्सपोर्टेसन जुन चाहिँ यो धुवाँ, यो गाडी चाहिँ आवत जावतमा र जुन चाहिँ पैदल यात्रीहरूलाई त्यसले पार्ने प्रभावको विषयमा चाहिँ त्यो अध्ययन गर्ने एउटा भयो। त्यसपछि दोस्रो नम्बरमा हामीले ती अघि भने जस्तै त्यो 4-5वटा विषय जुन चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक यो भनौँ अब हिँड्ने बटुवाहरूको लागि सम्बन्ध हुने र ट्रान्सपोर्टेसनमा हुने विभिन्न समस्याहरूको विषयमा चाहिँ अध्ययन गरेर त्यो रिपोर्ट अनुसारले चाहिँ कसो के आउनु, कस्तो गरेर गरेर अगाडि बढ्ने भन्ने सवालमा प्राप्त हुने रिपोर्ट अनुसारले चाहिँ फेरि आज बसेका समिति, विशेष गरी आज प्रमुखज्यूको अध्यक्षतामा हामीले प्रशासकीय प्रमुख उपमेयरज्यू, त्यसपछि वडा नम्बर 17 का वडाध्यक्षज्यू, वडा नम्बर 32 का वडाध्यक्षज्यू, वडा नम्बर 15 का वडाध्यक्षज्यू र 22 र 23 का वडाध्यक्षज्यू समेतको उपस्थितिमा चाहिँ हामीले चाहिँ यो जसरी आज वार्ता गरेर हामीले सहमति गरेका छौँ, यही टिमले नि यो मङ्सिरको 1 गतेसम्ममा यी सम्पूर्ण चिजलाई चाहिँ हामीले चाहिँ यो सूक्ष्म रूपमा विश्लेषण त्यो अध्ययन गरेर आउने रिपोर्ट अनुसारले चाहिँ 2 गते रिपोर्ट पेस गर्ने र अघिको भनेको चाहिँ त्यो टिममा बसेर फेरि छलफल गरेर कुन मोडेलबाट कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ फाइनल गर्ने भन्ने एउटा चाहिँ राखेको छौँ। त्यो समितिमा चाहिँ अब जुन चाहिँ बन्ने यो अध्ययन टोली जुन चाहिँ हामीले बनाउने चाहिँ हामीले परिकल्पना गरेको छौँ, त्यो समितिको संयोजकमा सिपिसीका उपाध्यक्ष के राज भण्डारी, सुमन राज भण्डारीको अध्यक्षतामा अनि निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य उहाँको सदस्य सचिवको रूपमा रहने हुन्छ भने वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्ष त्यसको समितिका सदस्य र वडा नम्बर 22ले विषय ज्ञान भएका 2 जना प्रतिनिधि, वडा नम्बर 23ले विषयमा ज्ञान भएका 1 जना प्रतिनिधि र वडा नम्बर 24ले विषयमा ज्ञान भएका प्रतिनिधि 1 जना गरी 4 जवान थप चाहिँ हामीले त्यसमा चाहिँ सदस्यको रूपमा चाहिँ हामी नियुक्ति गर्छौँ र 4 3 7, 7 र 2 भन्दाखेरि 9 सदस्य त्यो कार्यदलबाट चाहिँ अघि भने जस्तै त्यो विभिन्न विषयमा यो सर्वे गरेर त्यो अध्ययन गरेर त्यसबाट आउने रिपोर्टको आधारमा चाहिँ मङ्सिर 2 गते हामी अन्तिम रिपोर्ट चाहिँ हामी चाहिँ काठमाडौँ महानगरपालिकामा हामी बुझाउनेछौँ। र त्यो अघि भने आज छलफलमा बसेका जो विभिन्न प्रतिनिधिहरूको समितिले फेरि त्यसलाई चाहिँ छलफल गरेर एउटा अन्तिम निचोड निकालेर त्यसपछि चाहिँ त्यही अनुसारले चाहिँ अब सबैले यो 23 तिनै वडाका वडा जन हामी स्थानीय र सबैको चाहिँ अब चाहिँ त्यहाँ आउने रिपोर्टलाई चाहिँ हामी सार्वजनिकरण गर्ने पनि हामी चाहिँ कोसिस गर्नेछौँ। त्यो सार्वजनिकरण गरिसकेपछि सबैबाट जनअनुदान भइसकेपछि मात्र हामी त्यसपछि चाहिँ समितिमा पेस गरेर प्रमुखलाई चाहिँ पेस गरेर त्यो अनुसारको चाहिँ छलफलबाट आएको निचोड अनुसारले चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा चाहिँ विशेष गरी आज चाहिँ यो छलफलको निचोड र सहमति यसरी भएको कुरा चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउँदै।
आज साँच्चै जनताको जित भएको छ र इतिहासमा हामीले जनता हार्दैन भन्ने जुन अध्याय र वाक्य पढेको थिएँ, आज वर्तमानमा पनि हार्दैन र भविष्यमा पनि हार्दैन भन्ने कुरा स्थापित भएको छ। र डेमोक्रेसीमा जनताले चाहेको, जनताले खोजेको, जनताले मागेको मात्रै कुरा पाउनुपर्छ, दिनुपर्छ भन्ने जुन भाष्य छ त्यो पनि स्थापित भएको छ। हामीले न्युरोडमा विकास कसरी गर्ने र सुधार कसरी गर्ने भन्ने प्रसङ्गसँगै चर्चामा आएको सडक र पेटीको सुधारको नाममा हाम्रो व्यापारिक केन्द्र न्युरोडलाई नाकाबन्दी गर्ने उद्देश्यले ल्याएको सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने जुन योजना थियो त्यो हामीले मागे अनुसार हामीले नचाहेको खण्डमा कामबाबा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने र अघि हाम्रो वडाध्यक्ष मदनराजजीले भन्नुभयो जस्तै वडा नम्बर 22 को हकमा एउटा कार्यदल बनाएर अध्ययनपछि मात्रै, अध्ययनको प्रतिवेदन अनुसार, अध्ययनको सिफारिस अनुसार मात्रै बनाउनु भन्ने कुरा आज सहमति भएको छ। यसले के हो त भन्दाखेरि कुनै पनि कार्य गर्नु अगाडि अध्ययन गर्नुपर्छ, त्यसको निड एसेसमेन्ट हुनुपर्छ र केही गरी त्यो बनिसकेपछि के हुन्छ भन्ने कुरा पनि अध्ययन गरिनुपर्छ भन्ने कुरा पनि स्थापित भएको छ। त्यो भएको कारणले जनताका आवाजहरू, जनताको माग र आवश्यकताहरूलाई मध्यनजर गरी मात्र विकासको कार्य थाल्ने गर्नुपर्छ भन्ने कुरा पनि आज स्थापित गर्न हामी सफल भएका छौँ। र आज न्युरोडको जनतालाई घाउ हुँदाखेरि त्यो दुखाइको महसुस गर्दै अहोरात्र खटिनुभएका विभिन्न वडाका साथीहरूलाई सम्पूर्ण न्युरोडवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुण हामी सधैँ सम्झिरहनेछौँ। यहाँहरूले गर्नुभएको साथ, सहयोग र समर्थनलाई न्युरोडवासी म सम्झिरहनेछु। साथै यो कार्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र साथै यहाँको सामाजिक संस्थाहरूले पनि न्युरोडको यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै भोलिका दिनहरूमा यो सहमति, यो सम्झौतामा केही तोडमोड भयो र सम्झौता पालना भएन भने पनि यहाँहरूले म सम्झिनेछु। त्यो बेला पनि यहाँहरूको यस्तै खालको साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छु र पुनः एकपल्ट यो न्युरोडको यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण जनतामा पुनः एकपल्ट धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्गिएको र यो समाप्त भएको घोषणा गर्न चाहन्छु र फेरि एकपल्ट यो आन्दोलन स्थगित भएको र जनता हार्दैन भन्ने कुरा पनि स्थापित भएको कुरा स्मरण गर्न चाहन्छु।